नमस्ते, ममता कुकिङमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हजुरहरूको बीचमा मैले यहाँ फुलौरा वा तिलौरीको रेसिपी लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि बीचमा यो छुट्न सकिन्छ, केही बुझिँदैन, कसरी बनाएर कसरी बन्यो भनेर थाहा हुँदैन। यहाँ मैले चामल लिएको छु। यो तिलौरी बनाउनको लागि चामल चाहिँ हामीलाई हाफ बोइल लिनु हुँदैन। हाफ बोइल छोडेर जुनसुकै चामल, सानो ठुलो जुनसुकै चामल लिँदा हुन्छ। र मैले रातभरि भिजाइसकेको छु। यसलाई हामी फुलौरा, तिलौरी, कुरकुरे, पापड, झिनिया रोटी, पपेडा रोटी, के अरे भुजुरिया नामले चिन्छौँ। र यहाँहरू कुन कुन नामले चिन्नुहुन्छ भनेर कमेन्टमा लेखिदिनु होला, किनकि मलाई पनि थाहा होस्। र यो चामललाई एकदम मसिनो गरेर पिनेर लिनुपर्ने हुन्छ, दाना दाना हुनु हुँदैन। र मैले यहाँ सबै चामललाई पिनेर देखाउँछु यहाँहरूलाई। एकदम ध्यान दिएर भिडियोलाई हेरिदिनु होला, किनकि यो भिडियो छुट्यो भने केही बुझ्न गाह्रो हुन्छ। र आजभोलि मेरो भिडियो हेरिदिनुहुन्न, प्लिज हेरिदिनु होला। र यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, आफ्नो साथी फ्यामिलीहरूसँग लाइक सेयर गरिदिनु होला यो भिडियो, किनकि आखिर साथीहरूलाई फ्यामिलीहरूलाई सजिलो होस्। यसरी घरमा सजिलो तरिकाले पापड तिलौरी बनाएर खानको लागि यसरी बनाएर हामी एक वर्षसम्म राम्रोसँग स्टोर गरेर राख्यो भने खान सक्छौँ, किनकि यो बेला बेलामा सुकायो भने यो कहिले बिग्रिँदैन, यो एकदम राम्रोसँग सुकिहाल्छ र एक वर्ष के दुई वर्षसम्म राख्दा पनि केही फरक पर्दैन, किनकि अब 2 वर्षको लागि बनाउनु पर्दा धेरै बनाउनु पर्छ, त्यही भएर एक वर्षको लागि ठिक्क हुन्छ। हामी चाहिँ यहाँ बनाइरहेको छु। अब त पहिलाको जस्तो छैन, पहिला पानी पर्थ्यो, एकदम पानी पर्थ्यो र धानहरू रोप्न बेलामा यसरी नै अब तरकारीहरू पाउँथेन, पानी परेको परे बर्खाको बेलामा यसरी बनाएर स्टोर गरेर राखेर अनि दाल भात वा दाल भात तरकारीमा धान रोप्ने जनहरूलाई वा आफै एकदमै हामी सानो हुँदाखेरि मम्मीहरूले बनाएर खुवाउनुहुन्थ्यो जनहरूलाई र के अरे ज्याला मजदुरी गर्ने मान्छेलाई, अनि हामी पनि खान्थ्यौँ सँगै सँगै, कति मिठो लाग्थ्यो। र आज मलाई रेसिपी चाहिँ सेयर गर्न मन लाग्यो, त्यही भएर म आज चाहिँ यहाँ बनाएर सेयर गर्न गइरहेको छु। यहाँ चाहिँ मैले आज मम्मीको गाउँ आएको छु, मैले जन्मेको गाउँमा आएको छु अहिले, अनि त्यही भएर मम्मी हेल्प गर्दै हुनुहुन्छ बनाउन बेलामा। यो सबै मैले नै बनाइरहेको छु, तर यो तिलौरी पार्न बेलामा चाहिँ मम्मी पनि सघाउनुहुन्छ। म देखाउँछु है त अलिकति यहाँ मम्मीले कसरी बनाउँदै हुनुहुन्छ र म कसरी बनाइरहेको छु भने म देखाउँछु। अब यहाँ चाहिँ कलर चाहिँ मिलाएको छु, पहिलो कलर हो यो सुन्तला कलर। यहाँ मैले 3-4 थरीको कलर लिएको छु। यदि यहाँहरूलाई कुन कुन कलर मनपर्छ भने कलर हाल्नुहोला र कलर मन पर्दैन भने त्यतिकै सेतो बनाउँदा हुन्छ। अब यहाँ खोर्सानीको धुलो हालेर यहाँ गरम मसाला, जिरा मरिच, लसुन र अदुवाको मैले पेस्ट बनाएको छु र त्यो हाल्यो 3-4 चम्चा। र मैले यहाँ हरियो कलर थोरै लिनुपर्ने हुन्छ, हामीलाई कलर थोरै हाल्यो भने एकदमै के अरे गाढा कलर देख्छ, त्यही भएर यहाँ मैले थोरै हरियो कलर हालेर यसरी नै हामीलाई कलर चाहिँ मिक्स गर्नुपर्ने हुन्छ, किनकि राम्रोसँग चारैतर्फ हाम्रो कलर चामलको पिठोमा मिक्स होस् भनेर। अब चाहिँ यसलाई मिक्स गरिसकेको छु र यसै गरी सबै मैले रातो अनि सेतो अनि त्यत्तिकै सबै कलर हालेर हरियो, पहेँलो, रातो हालेर अनि एकै ठाउँमा म मिक्स गरेर त्यो पनि देखाउँछु, किनकि सबै एक ठाउँमा कलर मिक्स गरेर लियो भने एकदमै राम्रो देख्छ। हाम्रो रेसिपीहरू कस्तो लाग्छ, आजको यो बनाउँदैछु तिलौरी, फुलौरा वा भुजुरिया कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तो प्लिज कमेन्ट गरिदिनु होला। यहाँहरू पनि बनाएर राख्नुहोला, किनकि सजिलो हुन्छ, एकदमै मिठो हुन्छ जतिखेर पनि भुटेर खानको लागि। नानी बाबु त एकदमै मन पराउँछ, किनकि नानी बाबुहरूलाई कुरकुरेहरू मनपर्छ नि, हो त्यही कुरकुरे भन्दा स्वादिलो यो हुन्छ। अनि यो छानेर तालेर बाबुहरू जतिखेर ल्याङल्याङ गर्छ कुरकुरे खानको लागि यो दिँदा हुन्छ, एकदमै मन पराउँछ मेरो बाबुले, त्यही भएर म बढी बढी नै बनाएर राख्छु।
अब चाहिँ यहाँ मैले सबै कलर हालेर मिक्स गरिरहेको छु। मैले भनेको थियो हरियो, रातो, पहेँलो सबै कलर हालेर। यसै गरी यसमा खुर्सानीको धुलो र जिरा मरिच, गरम मसला पेस्ट हालेर अब मिक्स गरिरहेको छु। यो भिन्दै कलर भएछ हैन, कति राम्रो कलर भएको छ अरू कलरभन्दा। अब यहाँ सेतो छ, सेतोमा पनि यसै गरी हालेर लिनुपर्ने हुन्छ। हाम्रो रेसिपीहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो कमेन्ट गरिदिनु होला। यदि अब चाहिँ यस्तै नयाँ नयाँ कुन कुन रेसिपी हेर्नु मन लागेछ भने प्लिज कमेन्ट बक्समा लेख्नुहोला, किनकि यहाँहरूको लागि मलाई चाहिँ अब कुन रेसिपी, के को रेसिपी लिएर आउनु पर्ने हुन्छ र के को रेसिपी हेर्न मन लागेछ भने प्लिज कमेन्टमा लेख्यो भने मलाई थाहा होस्, सजिलो होस्, किनकि यहाँहरूलाई कुन रेसिपी हेर्न मन लागेछ र के को रेसिपी चाहिएछ भनेर छिटोभन्दा छिटो आउने कोसिस गर्छौँ। र अब यहाँ मिक्स गरेर लिइसकेको छु र यहाँ मेरो मम्मी, ठुलो मामु अनि यहाँ चाहिँ मेरो भदैनी सकाउँदै हुनुहुन्छ। छतमा आइसकेको छु र म चाहिँ यहाँ सबै कलरको थोरै थोरै बनाएर देखाइरहेको छु यहाँहरूलाई। 10 बजिरहेको छ, एकदमै घाम छ, त्यही भएर हतार हतार मम्मीहरूले आएर मलाई सकाउँदै हुनुहुन्छ। अब एकदमै राम्रो राम्रो बनाउँदै हुनुहुन्छ, मभन्दा राम्रो मेरो मामुहरूले बनाउँदै हुनुहुन्छ, हेर्नुभयो। अब यहाँ चाहिँ कति राम्रो बनिरहेको छ र यति अहिले घाम छ, 10 बजेको, अहिले वैशाखको महिना कति घाम हुन्छ थाहा छँदैछ यहाँहरूलाई। यति घाममा बनाउँदा झन् राम्रो, किनकि यो 2 दिनमा सुक्न लाग्छ, सुकेर तयार हुन्छ। त्यही भएर मैले यहाँ बनाइदिएँ र दिनभरिमा एकदमै राम्रोसँग मजाले सुक्छ। अब बनाउँदै हुनुहुन्छ भने छिटो बिहानै बनाउनु होला, किनकि राम्रोसँग घाममा सुकोस् वा ढिलो बनायो भने हाम्रो यो सुक्न पाउँदैन र राति अहिले गर्मीको मौसम छ, गन्हाउने सम्भावना बढी हुन्छ। त्यही भएर बनाउँदै हुनुहुन्छ भने प्लिज बिहानै उठेर बिहानै यो हलुवा बनाएर चामलको पिठोको र 9-10 बजे भित्रमा बनाइसक्नुहोला। अब यहाँ बनाएर मैले सुकाएर पनि लिइसकेको छु। अब यहाँ सुकिसकेको छ एकदमै राम्रोसँग। अब यहाँ डिबामा म स्टोर गरिदिन्छु राखिदिनको लागि। अब 2 महिना 4 महिना चल्छ मजाले यो। अब यहाँ थोरै मैले तालेर देखाइरहेको छु। यसको लागि अब हामीलाई एकदमै तेल चाहिँ एकदमै राम्रोसँग तताएर लिनुपर्ने हुन्छ र तेलमा हाल्ने बित्तिकै यसरी नै चलाउँदै जानुपर्ने हुन्छ। हल्का चलायो भने एकदमै राम्रोसँग ठुलो ठुलो फुलेर तयार भइसकेको छ। यसमा मैले बेकिङ सोडा केही हालेको छैन, सिर्फ मैले बताएँ नुन र त्यही गरम मसाला, अदुवा, खुर्सानी, कलर मात्र लिएको छु। तर एकदमै ठुलो ठुलो एकदमै राम्रोसँग फुलेर तयार भइसकेको छ। यसरी नै तालेर दाल भात वा तरकारी वा नानी बाबुलाई वा आफै खाजामा खान सक्नुहुन्छ। अब चाहिँ एकदमै राम्रोसँग मैले तालेर सबै लिइसकेको छु यहाँ फुलौरालाई। अब म फुटाएर देखाइरहेको छु कति सजिलोसँग र कति राम्रोसँग फुटिरहेको छ। यसै गरी यहाँहरू पनि बनाएर आफ्नो साथी फ्यामिलीहरूसँग इन्जोय गर्नुहोला। हस् त, नमस्ते।